साथीहरू, आज जेन जी आन्दोलनको दोस्रो दिन म पनि प्रत्यक्ष दोस्रो दिनमा सहभागी भएको छु। पहिलो दिनको आन्दोलनमा 19को मृत्यु सँगसँगै कयौँ घाइते भएका थिए। मृत्यु जेनजीका युवाहरूको आत्माले शान्ति पाओस्, वीरगति प्राप्त गरी हामी नेपालीलाई नेपालबाट भ्रष्ट नेता र भ्रष्टाचार हटाई नयाँ नेपाल निर्माण गरी शहीद भएका छन्। विद्यार्थीहरूलाई गोली हान्ने अधिकार विश्वमै नभएको हाम्रो देशमा कसरी भयो, किन दमन गर्यो, यस्ता विविध कुराहरूले सबैको मन पिरोलिएको छ। सरकार के हो तेरो पारा, दुःख पाउने जनता सारा, यसरी हुँदैन भनी सबैजना सबै नेपालीहरू घर घरबाट निस्किएर अब अति भो, दमन कसैले सहन सक्दैनौ, हे नेता हो, नेपाली जनताहरू खाडीमा, तिम्रा छोराहरू चिल्ला गाडीमा भन्ने जस्ता नाराका साथ देशले सही सिस्टम र सही नेता, सही निष्कर्ष खोजिरहेको बेला अब देशको काचुली नफेरे कहिले फेर्न सकिँदैन भनी सबै नेपाली जनताहरू ठाउँ ठाउँबाट निस्किएर आन्दोलनमा सहभागी हुँदै युद्ध कुनै नेताको पार्टीको नभई देशको उज्जवल भविष्य निर्माण गर्ने जेन जीको साथ हामी सबै नेपालीले दिएर 27 घन्टामा जेन जीको जित भयो। अबको पुस्ता भ्रष्टाचारबाट मुक्त भई नयाँ नेपालको सुरुवात हुन्छ भन्ने आशाका साथ म अभिषेक पौडेल बिदा चाहन्छु। नेपालको जय होस्।
जेन जीको जित भएको छ। यो सायद नेपालको मात्रै नभएर विश्वमै पहिलो रेकर्ड होला र जेन जी युवाहरूलाई सलाम ठोक्दै म अभिषेक पौडेल अहिलेलाई बिदा चाहन्छु। नेपालको जय होस्।